नमस्कार दर्शकवृन्द, स्मार्ट मनी माइन्डसेटको यो अघिल्लो क्रमको भिडियोमा हामी फेरि उपस्थित भइसकेका छौँ। यतिखेर हामीसँग फेरि पनि रमेश शर्मा हुनुहुन्छ।
नमस्कार।
हामीले तपाईहरुलाई अगावै फाइनेन्सियल अवेरनेसको रूपमा भनेर केही भिडियोहरू उपलब्ध गराइसकेका छौँ र यो पालाको भिडियोमा फाइनेन्सियल अवेरनेसकै क्रममा म्युचुअल फन्डको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीले तपाईहरुलाई जीवनमा काम लाग्ने फाइनेन्सियल म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयका केही भिडियोहरू दियौँ, जसमा लाइफ इन्सुरेन्सको किन जरुरी अथवा हेल्थ इन्सुरेन्सको जरुरी किन भन्ने कुरामा अघिल्लो भिडियोहरूमा हामीले भनेका छौँ। र फाइनेन्सियल म्यानेजमेन्टकै क्रममा चाहिँ अहिलेको लेटेस्ट म्युचुअल फण्ड चाहिँ किन जरुरी भन्ने विषयमा हामी आज चर्चा गर्न गइरहेका छौँ। म्युचुअल फन्डलाई चाहिँ वास्तवमा कसरी परिभाषित गर्नु, म्युचुअल फन्डको डेफिनेसन चाहिँ के हो?
डेफिनेसन भन्दाखेरि हामीले एकदम सिम्पल भाषामा बुझ्नु हो भने हामी एउटा गाउँले मिलेर एउटा पिकनिक जान्छौँ नि।
ओके
पिकनिक जाँदाखेरि हामीले के गर्छौँ, सबैले मेरो परिवारबाट 5 जना छ, 5 जनाको कन्ट्रिब्युसन दिन्छु, कसैको परिवारमा 3 जना छ, उसले 3 जनाको कन्ट्रिब्युसन दिन्छ र सबैले कन्ट्रिब्युट गरेर हामी पिकनिक जान्छौँ। पिकनिकमा गएर कोही एउटा पकाउनु जान्ने मान्छेले खानासाना पकाउँछौँ, सबैले आफ्नो आफ्नो हिसाबले काम गरेर त्यहाँनिर हामी त्यो इन्जोय गरेर आउँछौँ होइन। त्यो चाहिँ के हो, एउटा म्युचुअल्ली एग्रिड, सबैले भन्यो ठिकै छ पिकनिक जाउँ, फल्ना जग्गामा जाउँ, हामी कन्ट्रिब्युट गरौँ र इन्जोय गरेर आउँ भन्ने एउटा त्यो म्युचुअल्ली अग्रिड टर्म्स छन् त्यसमा होइन। एउटा सेम त्यस्तै म्युचुअल फण्ड नामबाटै हामीले भन्न सक्छौँ म्युचुअल फण्ड। फण्ड भन्दाखेरि एउटा सर्टेन अमाउन्ट होइन, या त फन्ड एउटा म्युचुअल भनेको सबैले एउटा टर्म्स एन्ड कन्डिसन बनिएको छ, त्यो टर्म्स एन्ड कन्डिसनलाई अग्री गरेर चाहिँ उयो गर्नु खोजेको, मतलब एकट्ठा गरेको एउटा फन्ड म्युचुअल फण्ड।
okay okay
अब म्युचुअल फण्ड भनेको चाहिँ त्यो हो। अब म्युचुअल फण्ड चाहिँ रन कसरी हुन्छ, म्युचुअल फन्डमा इन्भेस्टहरू भन्ने कुरा चाहिँ के आउँछ भने म्युचुअल फण्ड कसरी रन हुन्छ, एउटा कम्पनी हुन्छ, एसेट म्यानेजमेन्ट कम्पनी भनिन्छ, AMC होइन।
AMC.
त्यो कम्पनी चाहिँ एक्चुअलमा एउटा ट्रस्ट जस्तो हो, त्यो कम्पनीले चलाउँछ, तर म्युचुअल फण्ड चाहिँ एउटा ट्रस्टले चाहिँ उयो गरेको हुन्छ, प्रपोज गरेको हुन्छ होइन।
Okay okay
त्यो ट्रस्टले चाहिँ के गर्छ, सबैबाट पैसा कलेक्ट गरेर उनीहरूले विभिन्न जग्गामा त्यो पैसालाई डिप्लोय गर्छ। त्यो डिप्लोय गरेको पैसाबाट जुन एउटा अर्निङ हुन्छ, त्यो अर्निङलाई चाहिँ फेरि सबै एउटा खर्च हुन्छ, त्यसमा एउटा एक्सपेन्स रेसियो भनिन्छ होइन, खर्च हुन्छ, किनभने कुनै पनि एउटा बिजनेस चलाउनु या त कुनै पनि एउटा संस्था चलाउनु एउटा खर्च लाग्छ।
okay
त्यो खर्च काटेर जति पनि इन्कम हुन्छ, नाफा हुन्छ भनौँ न होइन, त्यो नाफालाई चाहिँ जसले जति जति गरेर म्युचुअल फन्डमा इन्भेस्ट गरेको छ त्यही हिसाबले उनीहरूलाई त्यो प्रपोर्सनमा चाहिँ त्यसको नाफा बाँडिन्छ। म्युचुअल फण्ड चाहिँ कसरी रन गर्छ, कसरी चल्छ भन्दाखेरि चाहिँ यो हिसाबले चल्छ।
ओके, अघि एएमसीको जुन कुरा भयो होइन, त यो एएमसी एसेट म्यानेजमेन्ट कम्पनी
हजुर हजुर
जसरी अब बनिन्छ, एसेट म्यानेजमेन्ट कम्पनी भनेको त भारतको कुनै पनि कम्पनी हुन सक्ला, त यसको गाइडलाइन चाहिँ के हो त?
हजुर
अब म्युचुअल फण्ड त कति सेफ छ भन्ने कुरो अलिकति हामी चर्चा गरौँ न सुरुमा।
हजुर हजुर। म्युचुअल फन्डको सेफ्टीको कुरा गर्दाखेरि म्युचुअल फण्ड भन्ने बित्तिकै एउटा रिस्क र रिवार्डको कुरा आउँछ। रिस्क छ म्युचुअल फन्डमा, के को रिस्क छ? इन्ट्रेस्ट रेटको रिस्क छ, क्रेडिट ग्यारेन्टीको रिस्क छ, मार्केट फ्लक्चुएसनको रिस्क छ होइन, कमोडिटी प्राइसिङको रिस्क छ। तर यो सबै रिस्क चाहिँ सेफ्टीवाला रिस्क होइन, यो चाहिँ हो मतलब रिस्कवाला रिस्क। मतलब कुनै पनि बिजनेसमा हामीले इन्भेस्ट गर्दाखेरि रिस्क हुन्छ नि होइन, बिजनेस नचल्ला, बिजनेस डुब्ला, त्यो एउटा अर्कै रिस्क भयो। तर फ्रडवाला रिस्क, हामी अहिले के कुरा सेफ्टीवाला कुरा गर्दाखेरि चाहिँ फ्रड चाहिँ हुन्छ कि हुँदैन, हामीले जस्तो भनौँ भने यहाँनिर थुप्रो मान्छेले भोगेको कुरा के हो भने चिटफन्ड कम्पनीहरू थियो होइन, सबैले मान्छेबाट पब्लिकबाट पैसा उठायो, उनीहरूलाई कतिलाई रिटर्न दियो, पछाडि सबै कम्पनी बन्द भएर गयो र मान्छेको पैसा डुब्यो, आज मान्छेले पैसा उठाउन सकेन। तर म्युचुअल फण्ड चाहिँ रेगुलेटेड एन्टिटी हो, गभर्मेन्ट अफ इन्डियाले, सेबीले होइन, आरबिआईले सबैले रेगुलेट गरेको एन्टिटी हो र यसको एयुएम चाहिँ एकदमै भास्ट। अब यो 2024को एन्डतिरको एयुएमको कुरा गर्नु, एसेट अन्डर म्यानेजमेन्ट कति पैसा चाहिँ म्युचुअल फन्डले म्यानेज गर्छ भन्दाखेरि चाहिँ लगभग 65 लाख करोड।
ओके, माने लास्ट फाइनेन्सियल इयरमा चाहिँ
लास्ट फाइनेन्सियल इयरको एन्डको मैले एउटा मोटामोटी 65 लाख करोड भनेपछि एउटा स्टेटको बजेट भन्दाखेरि पनि बेसी हो।
65 लाख करोड। ओके।
अन्त सेफ्टीको चाहिँ त्यसमा कुनै इस्यु छैन, किनभने त्यसमा आरबिआई छ, गभर्मेन्ट अफ इन्डिया छ, सेबी छ होइन, त्यो माथि अब रेजिस्ट्रार अफ कम्पनीहरू छ, त्यो माथि ट्रस्टीले चलाउने चिज हो र त्यसमा सेफ्टी रिलेटेड इस्यु छैन। जुन एउटा बिजनेस रिस्कवाला इस्यु उयो के अरे रिटर्नको कुरा आउँछ नि, त्यो एउटा छ। किनभने आज मैले एउटा बिजनेस स्टार्ट गरेँ, त्यो बिजनेस चल्नु पनि सक्छ, नचल्नु पनि सक्छ। आज तपाईँ जुन इ कमर्स भनिन्छ त्यसमै हेर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि लाखौँ कम्पनी आए, तर टपमा आज 5-10 वटा कम्पनीहरू छन्, अरू सानो सानो कति डुबेर गयो कम्पनी। त्यो एउटा बिजनेस रिस्क हो, तर त्यो फ्रड भएर मेरो पैसा डल्लै डुब्यो, म्युचुअल फन्डमा त्यो हुँदैन, सबै पैसा डुबेर सकिँदैन होइन, रिस्क हुन्छ, किनभने त्यो चाहिँ मार्केटवाला रिस्क हो, त्यो चाहिँ फ्लक्चुएसनवाला रिस्क हो। अब तर त्यसमा पनि डिफ्रेन्ट क्याटेगोरीको फन्डहरू हुन्छ, कसैमा सेफ्टी नेट बेसी हुन्छ, कसैमा सेफ्टी नेट अलिकति कम्ती हुन्छ। कम्ती भन्नाले एउटा फन्ड म्युचुअल फन्डमा टाइप हुन्छ, एउटा इक्विटी फन्ड भनिन्छ।
ओके।
इक्विटी फन्डले चाहिँ कहाँ इन्भेस्ट गर्छ भन्दाखेरि चाहिँ तपाईँको मार्केट, सेयर बजार भनिन्छ नि, सेयर बजारमा इन्भेस्ट गर्छ। सेयर बजार रिस्की चिज हो, तर त्यसमा चाहिँ हामीले म्यानेज गरेर त्यसलाई अलिकति लङ्गर टाइम होराइजन राख्दाखेरि चाहिँ अरू इन्स्ट्रुमेन्ट भन्दाखेरि चाहिँ त्यसको रिटर्न चाहिँ बेसी हुन्छ। पास्ट रिटर्न हेर्नु भने अब जस्तो निफ्टीको हामीले सेन्सेक्सको रिटर्नहरू हेर्दाखेरि अरू सबै एसेट क्लासहरू भन्दाखेरि चाहिँ बेसी हायर रिटर्न गएको छ लङ्गर टर्ममा। सर्टर टर्ममा फ्लक्चुएसन हुन्छ, माथि तल हुन्छ होइन।
यो निफ्टीको कुरा आयो नि, निफ्टी 50 भन्छ, यो यसको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु।
हजुर हजुर, हेर्नुहोस्, निफ्टी 50 भनेको एउटा बेन्चमार्क इन्डेक्स हो।
ओके,
त्यो बेन्चमार्क इन्डेक्सले चाहिँ इन्डियाको सबैभन्दा ठुलो 50वटा कम्पनी, भारतको 50वटा कम्पनी, 50वटा भन्दाखेरि चाहिँ कुन चाहिँ 50वटा भन्दाखेरि जुन चाहिँ सबैभन्दा टप कम्पनीहरू छ मार्केट क्यापको हिसाबले, त्यसमा अब रिलायन्स इन्डियाको सबैभन्दा ठुलो कम्पनी होइन, स्टेट ब्याङ्क आयो, त्यहाँदेखि तपाईँको HDFC bank, ICICI bank, TCS, इन्फोसिसहरू भन्ने यसरी 50वटा कम्पनी छ।
भारतको 50 कम्पनी, स्टेट ब्याङ्क आइहाल्यो।
त्यो 50वटा कम्पनीको चाहिँ एउटा एक्सट्र्याक्ट भनौँ न, त्यसको एउटा भिजन क्या रेप्लिकेट गर्छ त्यो निफ्टी 50 इन्डेक्सले।
ओके ओके।
अन्त निफ्टी 50 भन्ने एउटा फन्ड पनि छ, सबै एएमसी।
निफ्टी 50 चाहिँ सेफ छ पनि भन्छ नि त, त्यो चाहिँ माने धेरै सेफ मानिँदो रहेछ, कसो हो त्यो?
सेफ्टी चाहिँ त्यो चाहिँ सेफ किन छ भन्दाखेरि मैले अघि भने नि, म्युचुअल फन्डमा फ्रड भएर मेरो पैसा सबै डुबेर सकिन्छ भन्ने चाहिँ कुनै फन्डमा नै हुँदैन। त्यो चाहे निफ्टी 50 होस्, चाहे स्मल क्याप होस्, चाहे लार्ज क्याप, कुनै पनि फन्डमा त्यो हुँदैन होइन। तर सेफ छ भनेर चाहिँ किन भनेको भने इन्डियाको सबैभन्दा ठुलो 50वटा कम्पनी छ निफ्टी 50 होइन।
ठुलो कम्पनी चाहिँ कोल्याप्स भइहाल्दैन,
हेर्नुहोस् होइन, कल्याप्स हुन्छ, हुँदैन भन्दिनँ म, तर 50वटामा 50वटै कम्पनी कल्याप्स हुनु भनेको चाहिँ इन्डियाको इकोनोमी धाराशायी हुनु हो होइन।
सकिनु पनि हो।
आज सोच्नुहोस् न, स्टेट ब्याङ्क कल्याप्स हुनु भनेको इन्डियामा मान्छेले जसले जहाँ पनि पैसा राखेको छ सबै कल्याप्स भयो नि त।
हो,
अन्त त्यो सजिलोसँगले कल्याप्स हुँदैन होइन,
हुँदैन त्यो माने रेयर चान्स, रेयरेस्ट।
त्यो एकदम रेयरभन्दा रेयरेस्ट चान्स हो होइन। किनभने गभर्मेन्टले यो 50वटा कम्पनीकै कारणले इन्डियन इकोनोमी चल्दैछ, त्यसै कारण त्यसमा कुनै इस्यु हुँदैन।
इन्डियन इकोनोमी चल्छ नै त्यसले नि त चल्छ।
अन्त त्यो सेफ भनेको कारण चाहिँ ठुल्ठुलो कम्पनी, आज हेर्नुहोस् न, रिलायन्स बन्द हुनु भनेको मान्छेको फोनै चल्नु छोड्छ, एयरटेल बन्द हुनु मान्छेको फोन चल्नु छोड्छ, ब्याङ्क बन्द हुनु कहाँबाट ट्रान्ज्याक्सन गर्नु?
हो हो हो, फोन चल्छ, हो
यदि यो जुन टपको 4-5वटा ब्याङ्क छ, HDFC bank, ICICI bank, State Bank होइन, यो सब ब्याङ्कहरू बन्द हुनु भनेको त यिनीहरूले त काहीँ अप्ठ्यारो पर्दा आफ्नो फन्ड दिएर जोगाउने काम गरिरहेको छ।
भन्नुहुन्छ हो। अन्त यसमा चाहिँ रिटर्न यो जुन चाहिँ अहिले निफ्टी 50को कुरा आयो नि, यसको चाहिँ एभरेज रिटर्न कस्तो छ होला?
हजुर हेर्नुहोस्, एभरेज रिटर्न पास्टमा हेर्दाखेरि 12देखि 13%को रिटर्न छ होइन।
ओके ओके,
13%को चाहिँ निफ्टीको रिटर्न हो, तर त्यसमा अलिकति यो ट्र्याकिङ एरर र एक्सपेन्सहरू गर्दाखेरि तपाईँको मोटामोटी 12%को रिटर्न छ लङ्गर टर्ममा।
12%सम्म। माने यो चाहिँ अब ट्र्याक जुन छ, ट्र्याक रेकर्डहरू हेर्दाखेरि चाहिँ यतिको अहिले पास।
हजुर, पास्ट ट्र्याक रेकर्ड हेर्दाखेरि।
ओके, ठिक छ। हामीले सेफ्टीको कुरा गऱ्यौँ है।
हजुर हजुर
माने हाम्रो धारणा के हो भने म्युचुअल फन्डमा इन्भेस्ट गर्नु चाहनेहरूको लागि यो चिज सेफ्टी छ है।
हजुर हजुर
हो, मार्केट रिस्क त अवश्य होला, तर पनि सेफ पनि छ भन्ने कुरोको जानकारी हामीले दियौँ।
हजुर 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 हजुर
किनभने टप 50 कम्पनी भनेको, टप 50 कम्पनी धराशायी हुनु भनेको भारतको इकोनोमी नै सकिनु हो।
हजुर
त्यसो भएदेखि अब म्युचुअल फन्डमा इन्भेस्ट एकजना व्यक्तिले गर्नु चाहँदैछ भने मिनिमम कतिदेखि गर्नु सक्छ?
हजुर।
हेर्नुहोस्, म्युचुअल फन्डमा, म्युचुअल फण्ड भनेको चाहिँ अब आज नि हामीले जहाँ पनि सुन्छौँ एसआइपी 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 भनेको, एसआइपी भनेको केही ठुलो चिज होइन। एसआइपी भनेको एउटा रेकरिङ डिपोजिट जस्तो, जुन मन्थली म कुनै इन्स्ट्रुमेन्टमा, चाहे डेट होस्, चाहे इक्विटी होस्, चाहे गोल्ड होस् होइन, कमोडिटी, कुनै पनि फन्डमा म मन्थली एउटा सर्टेन अमाउन्ट हर महिना डिपोजिट गर्छु र त्यो ग्रोथको लागि म राख्छु, त्यसलाई एसआइपी भनिन्छ होइन। त्यही जग्गामा जुन फिक्स्ड डिपोजिट भन्छौँ नि हामी, लमसम लगेर एउटा सर्टेन अमाउन्ट 1 वर्ष, 2 वर्ष, 5 वर्षको लागि ब्याङ्कमा गर्छौँ, त्यो नै म्युचुअल फन्डमा लमसम भनिन्छ।
ब्याङ्कहरूतिर प्रायः त्यस्तो चल्छ
एउटा सर्टेन अमाउन्ट म यति वर्ष या त यति महिनाको लागि म्युचुअल फन्डमा इन्भेस्ट गर्छु भनेर हुन्छ।
लमसम।
अब म्युचुअल फन्डमा इन्भेस्टमेन्टको कुरा आउँदाखेरि चाहिँ इन्भेस्टमेन्ट चाहिँ किन गर्नुपर्छ, किनभने हामीले इन्फ्लेसनलाई बिट गर्नुको लागि अरू कुनै एसेट क्लासले हामीलाई त्यो उयो दिँदैन।
अहिलेको महँगाई रेट मोटामोटी 7% जस्तो जाँदैछ इन्डियन
हजुर, 7%। अब यो इन्फ्लेसन रेट चाहिँ के हो भन्दाखेरि चाहिँ आजभन्दा 5 वर्ष अगाडि एउटा स्कुटर, जुन स्कुटी भन्छौँ नि हामी, किन्नु जानु हो भने मोटामोटी 70,000मा पाइन्थ्यो होइन। आज त्यो स्कुटर किन्नु जाँदाखेरि 1,20,000 रुपियाँ पर्दैछ होइन, मोटामोटी तपाईँको 80% उयो हो।
लाग्दैछ महँगाइले गर्दाखेरि।
अन्त यदि तपाईँले आजभन्दा 5 वर्ष अगाडि 70,000 रुपियाँ चाहिँ ब्याङ्कमा एफडी गरेर 5 वर्ष राखेको भए आज सायद त्यो पैसाले तपाईँ स्कुटर किन्नु सक्नुहुन्थेन।
इन्फ्लेसनलाई बिट गरेन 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 महँगाइलाई बिट।
इन्फ्लेसनलाई बिटै गरेन नि त होइन। अझै त्यसमा अब ट्याक्सेसनहरू पनि छ होइन इन्ट्रेस्टमा।
हो हो।
अन्त त्यो बिट गर्नुको लागि चाहिँ हामीले चाहिँ कहाँनिर इन्भेस्ट गर्नु भन्दाखेरि चाहिँ म्युचुअल फन्डमा इन्भेस्ट गर्नु। तर म्युचुअल फन्डमा इन्भेस्ट गर्नुभन्दा सबैभन्दा अगाडि चाहिँ हामी पैसा सेभ गर्छौँ, जोगाउँछौँ के को लागि? आज हामी कमाउँछौँ नि के को लागि? खर्च गर्नुको लागि होइन, फ्यामिली रन गर्नुको लागि, नानीको एजुकेसनको लागि, अरूको आफ्नो कतिवटा इच्छा चाहनाहरू पुरा गर्नुको लागि। एक्ज्याक्टली हामीले इन्भेस्टमेन्ट गर्दाखेरि पनि एउटा गोल हुनुपर्छ। त्यो गोललाई फोकस गरेर चाहिँ हामीले कुन टाइपको म्युचुअल फन्डमा इन्भेस्ट गर्नुपर्ने, कुन एसेट क्लासमा इन्भेस्ट गर्नुपर्ने, त्यो हामीले छुट्याएर चाहिँ, र त्यसै कारण चाहिँ एउटा अलिकति एक्सपर्ट गाइडेन्स लिएर हामीले म्युचुअल फन्डमा उयो गर्नुपर्छ। त्यो नगर्दाखेरि
भने हाम्रो दर्शकहरूलाई हामीले भन्नुपर्ने कुरो, यदि म्युचुअल फन्डमा आफ्नो इन्भेस्ट गर्नु चाहन्छ भने अलिकति एक्सपर्टसँग गाइड लिएर हो भनेदेखि अलिकति माने त्यो क्याटेगोरी के के क्याटेगोरी कुन कुनमा इन्भेस्ट गर्दाखेरि त्यसको रिटर्न के होला, लङ्गर टर्मको इन्भेस्टमेन्टमा कति पर्सेन्ट रिटर्न, माने तमाम कुराहरूको जानकारी एक्सपर्टबाट लिन सक्छ।
हजुर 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 हजुर
ओके, मिनिमम मैले अघि कुरा गर्दै थिएँ है, मिनिमम 100 रुपियाँको पनि एसआइपी गर्नु सकिन्छ।
हजुर एसआइपी गर्नु सकिन्छ मिनिमम 100 रुपियाँ।
त एउटा न्युली बोर्न बेबी अथवा नवजात शिशुको नै सोचौँ है, 100 रुपियाँले पनि अथवा 200 रुपियाँले पनि लङ्गर टर्ममा more than 40 years 50 years है, लामो समयमा त्यो इन्भेस्टमेन्ट गर्दाखेरि मान्छेले करोड रुपियाँको पनि क्यापिटल बनाउँछ भन्छ नि।
हजुर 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 त्यो टार्गेट राख्न सकिन्छ होइन। एउटा न्यु बर्न बेबी भयो हुन्छ नि, एउटा माया दयाले, जस्तो एउटा बाजे बोजू होइन, कोही वर्किङ छ या त उनीहरूको केही एउटा इन्कमको सोर्स छ, पेन्सनको सोर्स छ होइन, म नानीको लागि महिनाको 100 रुपियाँ यसो एउटा गिफ्ट जस्तो हुने, 100 रुपियाँ भनेको एकदम नर्मल कुरा। आज एउटा नानीले स्कुलमा गएर पनि 100 रुपियाँको मिठाई खाएर सक्छ होइन, डेलीको खर्च महिनाको 100 रुपियाँ गरेर राखिदिन्छु भनेर त्यो यादै गर्नु हुँदैन त्यो उयोलाई।
डेलीको खर्च हुन्छ
त्यो त्यतिकै ग्रो हुँदै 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 गएर एउटा टाइम यस्तो आउँछ तपाईँको कि त्यो नै लाखौँ रुपियाँमा परिणत हुन्छ त्यो 100 रुपियाँको इन्भेस्टमेन्ट होइन।
कन्भर्ट
अन्त यदि त्यो चिजलाई पछाडि नानीको पेरेन्ट्सले, बाबा आमाले, त्यसको पछि यदि नानीले आफू, किनभने एकदम सानो अमाउन्ट हो नि त महिनाको 100 रुपियाँ होइन, त्यसलाई यदि कन्टिन्यू गरेर लानु हो, म यसलाई अब एउटा गिफ्ट जस्तो हो होइन, मेरो एउटा धरोहर जस्तो हो, यसलाई म साँचेर राख्छु भनेर त्यत्तिकै छोड्नु हो भने त्यो करोड रुपियाँमा पनि परिणत हुनसक्छ लङ्गर टर्ममा।
आफैले सानो एमाउन्ट हुनसक्छ। ओके, त्यसो भएदेखि एउटा युथ जसले 20-25 वर्ष है 30 वर्षभित्रमा सानोतिनो काम पनि पाउला, उसले कति रुपियाँको इन्भेस्टमेन्टले ऊ कति समयभित्रमा चाहिँ ऊ कमसेकम करोड रुपियाँसम्म उसले क्यापिटल बनाउन सक्छ?
हजुर हजुर हेर्नुहोस्, एउटा 25देखि 30 वर्षको मान्छेले एकदमै अब मिनिमम 5,000 रुपियाँ होइन, 5,000देखि 10,000 रुपियाँसम्म उयो गरेर 25देखि 30 वर्षसम्म वेट गर्नु भने उसको करोड रुपियाँ मोटामोटी हुन्छ।
मन्थली 5,000 यो
त्यसमा एउटा तपाईँको एउटा एडिसनल कुरा के छ भने नि, आज हुनसक्छ कसैको इन्कम कम्ती छ, अघि हामीले जुन इन्फ्लेसनको कुरा गऱ्यौँ नि, महँगाइ बढिरहन्छ, महँगाइको सँगसँगै आफ्नो इन्कम पनि बढ्छ नि, जहाँबाट पनि इन्कम गरिन्छ होइन, चाहे त्यो डेली वेजर होस् होइन, चाहे त्यो एउटा हकर होस्, गाउँ ठाउँमा त्यो के अरे सानो दोकान चलाउने मान्छे होस्, सबैको इन्कम बिस्तारै बिस्तारै बढेर गएको हुन्छ।
बढिरहन्छ, बढ्छ, इन्कम बढेकै हुन्छ।
अन्त इन्कम बढ्दाखेरि इन्भेस्टमेन्ट चाहिँ किन सेम राख्नु त?
ओके, माने त्यसलाई बढाउनु।
आज म ठिक छ, म आज 5,000 रुपियाँको इन्भेस्टमेन्ट गर्न सक्दिनँ, आज म 1,000 रुपियाँ गरेर स्टार्ट गर्छु, तर जसरी जसरी मेरो इन्कम बढ्छ त्यसरी त्यसरी म इन्भेस्टमेन्टमा पनि त्यही प्रोपोर्सनमा 10%, आज 1000 छ, म अर्को वर्ष 1100 गरेर राख्छु, त्यसको पछि म 1200 गरेर राख्छु, त्यहाँदेखि 5 वर्ष पछाडि म 1500 गरेर राख्छु।
ओके।
त्यसो गर्दा गर्दा 10 वर्ष पछाडि त तपाईँ 5000 गरेर राख्न सक्नुहुन्छ होइन, 15 वर्ष पछाडि तपाईँ 10,000 गरेर राख्न सक्नुहुन्छ। त्यसरी नै स्टेप अप भन्छ त्यसलाई चाहिँ एसआइपीमा स्टेप अप एसआइपी।
ओके ओके, एसआइपीमा स्टेप अप।
हजुर, त्यो गरेर इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ तपाईँको छिटो अझै आफ्नो टार्गेट छिटोमा पुग्न सकिन्छ होइन।
ओके,
जस्तो करोडको टार्गेट अलिकति अर्ली नै पुगिन्छ, 25 वर्षको टार्गेट छ भने 20 वर्षमा पुगिन्छ। अन्त त्यो एउटा प्रोभिजन छ स्टेप अपको।
ठिक छ। म्युचुअल फन्डको हामीले केही कुराहरू राख्यौँ, अरू केही कुराहरू केही कुरा गर्नु छ?
होइन, म्युचुअल फन्डमा अरू कुराहरू हामी स्टेप बाई स्टेप एक एकवटा टपिक लिएर आज हामीले एउटा
एसआइपी आज हाम्रो विषय भयो एसआइपी, अनि अलिकति रेगुलेसनको कुराहरू हामीले गऱ्यौँ, सेफ्टीको कुराहरू गऱ्यौँ, अनि 100 रुपियाँबाट पनि लङ्गर टर्ममा के हुनसक्छ भन्ने कुरा गऱ्यौँ।
हजुर हजुर, सेफ्टीको कुरा गऱ्यौँ होइन। हजुर हजुर
एउटा युथले 25-30 वर्षको युथले 5 देखि 10 हजार रुपियाँको इन्भेस्टमेन्ट हर महिना गर्दाखेरि ऊ कुन जग्गामा पुग्छ, त्यति कुराहरू हामीले गऱ्यौँ।
हजुर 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 हजुर
यो सँगसँगै हामीसँग अरू म्युचुअल फन्डको धेरै कुराहरू सायद आउँदो एपिसोडहरूमा हामी गर्ने नै छौँ।
हजुर हजुर, किनभने म्युचुअल फन्डमा तपाईँको थुप्रो क्याटेगोरीहरू छ होइन।
ओके,
म्युचुअल फन्डमा कसरी इन्भेस्ट गर्नुपर्ने, कुन चाहिँमा इन्भेस्ट गर्नुपर्ने, कस्तो खालको गोल सेट गर्नुपर्ने, अरू त्योदेखि एक्स्ट्रा के छ भने बजेटिङहरूको पनि प्रोभिजनहरू छ। हामीले कसरी कहाँबाट चाहिँ अमाउन्ट निकालेर चाहिँ म्युचुअल फन्डमा इन्भेस्ट गर्नुपर्ने, त्यो सब विषयमा हामी एक एकवटा एपिसोडमा एक एकवटा टपिक गरेर अलिक एलाबोरेट, अलिक एक्सप्लेन गरेर गर्नेछौँ पछि।
मैले एउटा अस्ति त्यो क्यालकुलेटरमा पनि हेर्दै थिएँ, 2 लाख रुपियाँको लार्ज क्याप फन्ड अहिले अघि जुन हामीले कुरा गऱ्यौँ 12%सम्मको रिटर्न अहिले भनेको अहिलेको उयसमा ट्र्याकमा 12%को हेर्दाखेरि 2 लाख रुपियाँको इन्भेस्टमेन्टले पनि 30 इयर्समा 64 ल्याक्स जस्तो मैले क्यालकुलेट गरेँ पाएँ होइन।
हजुर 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 हो हजुर
त्यो 30 इयर्सको कम्पाउन्डिङले 64 भनेको एउटा राम्रो माने लार्ज क्याप फन्डमा पनि भनेपछि अब इन्भेस्टमेन्ट चाहिँ मान्छेले यो चिजहरूमा स्टार्ट गरेको राम्रो है,
हजुर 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 हजुर, एकदमै राम्रो हो। गोल सेट गरेर चाहिँ विशेष गरी मलाई, म कहीँ पनि इन्भेस्ट गर्दैछु, मलाई यो पैसा कहिले चाहिन्छ, 3 वर्षपछि चाहिन्छ, 5 वर्षपछि चाहिन्छ, नानीहरू सानो सानो छ, एजुकेसन होइन, अहिले अब भनौँ न बिहादान गर्ने एउटा फन्ड चाहिन्छ।
गोल सेट गरेर।
एउटा म्युचुअल फन्डको एउटा सिम्पल कन्सेप्ट भन्छु ल म तपाईँलाई।
हजुर।
सुन हामी चाहे छोराले बुहारी ल्याउँछ या त छोरीलाई बिहा गरेर दिँदाखेरि हाम्रो एउटा होइन, हाम्रो कल्चरमा एउटा सुन दिने कल्चर छ नि।
हो
आज तपाईँले सुन किन्नु जानु भने 1 लाखको माथि 1 तोलाको पर्छ होइन।
हो,
अब तपाईँले अबको 10 वर्ष 15 वर्ष पछाडि नानीहरूको बिहामा सुन किन्दाखेरि सायद त्यति बेला 2 लाख 2.5 लाख रुपियाँ तोला होला।
गर्नु सक्छ।
अब त्यो चिजलाई पनि प्लान गर्नु सकिन्छ।
ओके, कसरी त्यो?
तपाईँ डिजिटल गोल्ड मतलब गोल्ड फन्डमा इन्भेस्ट गर्नुहोस्।
ओके ओके,
मैले भनिहालेँ मिनिमम 100देखि 100 या 500 गरेर
त्यो गोल्ड नै लिँदा भयो त्यसको लागि।
गोल्ड फन्ड, गोल्ड भनेको सुन अहिले 500 लिएर गएर त तपाईँलाई पाउने कुरा आएन होइन।
ओके, फिजिकल गोल्ड पाएन? पाउँदैन पाउँदैन।
तपाईँ के गर्नुहोस्, गोल्ड फन्डमा पैसा हाल्नुहोस् न, 15 वर्षसम्म 500 1000 1000 रुपियाँ गर्दै हाल्नुहोस्, पछि तपाईँले केही सोच्नै पर्दैन।
ओके, पछि गएर त्यो एमाउन्टलाई लिक्विड गरेर गोल्ड लिँदा भइहाल्छ।
हजुर हजुर अब त्यसमा एउटा बेनिफिट के छ, गोल्डको सँगसँगै तपाईँको फन्ड पनि बढ्छ, दाम पनि बढ्छ, तर तपाईँको फन्ड पनि बढ्छ।
अहिलेको 500 500 रुपियाँले डिजिटल गोल्ड लिएर राख्नु पर्यो। ओके, त्यही हिसाबले बढ्यो नि त।
हजुर हजुर हजुर।
गोल्डको रेट यता जुन बढ्दैछ, डिजिटल गोल्डको पनि त्यही हिसाबले बढ्ने हो नि त।
अब त्यसमा एउटा बेनिफिट के छ भने तपाईँको गोल्डको प्राइस चाहिँ यसरी उकालो चढ्दैन नि, के हुन्छ यस्तो कर्भ, आज यहाँ 1 लाख छ, अब 90,000 हुन्छ, त्यहाँदेखि फेरि 1,10,000 हुन्छ, यस्तो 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 गर्दै चढ्छ क्या। अन्त यसरी चढ्दाखेरि चाहिँ तपाईँको म्युचुअल फन्डमा चाहिँ के बेनिफिट हुन्छ भने तपाईँले यस्तो माथि चढाइमा चढ्दाखेरि पनि किन्नुभयो होइन, 500मा किन्नुभयो, तपाईँले जति पनि पाउनुभयो, अलिकति 450मा अलिक बेसी क्वान्टिटी पाउनुभयो होइन।
एक्ज्याक्टली, किनेको हुन्छ हो, अलिकति बेसी पायो हो।
अन्त त्यस्तो हुँदा हुँदा तपाईँको फन्ड पनि त्यो हिसाबले ग्रो हुन्छ र पछि गएर तपाईँले गोल्ड किन्ने फन्डको लागि एकदम टेन्सन लिनु परेन।
ओके, ठिक छ। आज हामीले डिजिटल गोल्डसम्मको कुरा है, म्युचुअल फन्डमा डिजिटल गोल्ड कसरी लिन सकिन्छ भन्ने कुरा पनि गऱ्यौँ।
हजुर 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 हजुर
आउँदो भिडियोहरूमा पनि हामी म्युचुअल फन्ड रिलेटेड अरू धेरैवटा क्याटेगोरीहरूकोमा हामी कुरा गर्छौँ।
हजुर हजुर
एसआइपीको आज हामीले कुरा गऱ्यौँ, सायद त्यो एसआइपीले नै भोलिको दिनमा एसडब्लुपी कन्भर्ट कसरी गर्ने, अब एसडब्लुपीको बारेमा हामी पछिल्लो भिडियोहरूमा हाम्रा दर्शकहरूलाई बताउनेछौँ।
हजुर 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 हजुर। एसडब्लुपी छ तपाईँको, एसटिपी छ होइन, त्यो थुप्रो।
एसटिपी छ है, अनि अरू तमाम कुराहरू इन्भेस्टमेन्ट बारेमा हामी तपाईँहरूलाई दिँदै जानेछौँ।
हजुर हजुर
आजलाई भने हामी हाम्रो यो एपिसोडलाई यहीँ अन्त गर्न चाहन्छौँ।
हजुर। साथै एउटा कुरा अझै एड गर्न चाहन्छु, यो भिडियोको डिस्क्रिप्सनमा तपाईँहरूलाई एउटा लिङ्क पनि सेयर गरिदिन्छु। यदि म्युचुअल फन्डमा कोही इन्भेस्ट गर्नु इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो लिङ्कबाट एउटा एप ओपन हुन्छ। त्यो एपमा तपाईँहरूले डिजिटल केवाइसी गरेर यदि तपाईँहरूलाई गाइडेन्स चाहियो भने हामीसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, होइन भने त्यो एपको थ्रु तपाईँहरू आफैले पनि इन्भेस्टमेन्ट गर्दाखेरि हुन्छ होइन। एकदम सेफ एप छ, त्यसमा केही उयो तपाईँहरूको अप्ठ्यारो छैन, रेगुलेटेड हो एकदम हो।
रेगुलेटेड
अन्त एकदम प्रपर केवाइसी हुन्छ, डिजिटल केवाइसी हुन्छ।
ठिक छ।
साथै अब हाम्रो च्यानललाई तपाईँहरूले फेरि हजुर
कहीँ पनि हामीले भनेको कुराहरूमा तपाईँको जीवनमा केही कन्ट्रिब्युसन है आइरहेको छ, फाइनेन्स रिलेटेड केही कुराहरू बुझ्न तपाईँहरूलाई मौका मिलिरहेको छ भने पनि हाम्रो पेजलाई फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, युट्युबमा गएर च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् केही कुरोको जानकारी चाहियो भने।
हजुर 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 सब्सक्राइब गरिदिनु। हजुर, कमेन्ट चाहिँ तपाईँहरूले गरिदिनु भने चाहिँ हामीलाई अर्को भिडियो बनाउनुमा अझै हेल्प हुन्छ।
हवस् त दर्शकबिन, हामी फेरि पनि अर्को भिडियो लिएर तपाईँहरू सामु आउनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्, नमस्कार।